हे गाइज, आज चाहिँ हामी सिकारी जानको लागि घरदेखि निस्केको। आजकल गर्मी पनि यति बढेको छ कि हिँड्न पनि सकिरहेको छैन। एकछिनपछि हाम्रो आजको सिकारी टोलीहरूलाई पनि भेट भयो। अनि केटाहरूसँग गफ गर्दै सुइका सुई हिँड्न थाले। यहाँ चाहिँ हाम्रो गाउँको एकजनाले 5 वर्ष अगाडि मसलाको बोट रोपेको थियो, अहिलेसम्म यत्रोको यत्रै छ। एकछिनपछि चाहिँ आज सिकारी जानुपर्ने सबै टोलीहरू जम्मा भए। यता फेरि मान्छे सँगसँगै तीन चारवटा कुकुरहरू पनि लिएर आएको रहेछ। कुकुर नभइकन त सिकारी जानै मजा आउँदैन नि त भन्दै जङ्गलतर्फ लागे। जङ्गलको बाटो छिरेको भिरै भिर रहेछ। यो भिर त जसो तसो कटायो, अलिकति तल गएको झन् ठुलो भिर पो रहेछ। यस्तो भिरबाट लडेर मर्नु भन्दा त बरु मासु नै खाँदैन भनेर घरतिर लाग्दिए। एकछिनपछि घरमा इन्ट्री पनि हानिदिए। सिकारी गएर आउँदा त यो लुगा फोहोर भइसकेको थियो, अनि अर्को फेरेर यसलाई चाहिँ भिजाइदिए। भिजाएर राखेर मात्रै त भएन, अनि झिकेर भट्टाभट धुन थाले। अनि तपाईँहरूले मेरो मिनी भ्लगलाई त सपोर्ट गर्नै हुन्छ, यसो लङ भ्लगतिर पनि गएर सपोर्ट गरिदिनु पर्यो है भन्दै एकछिनपछि लुगा धोएर पनि सकेछ, अनि भट्टाभट सुकाउन थाले। लुगाहरू सबै सुकाएर पनि सकियो। आजको लागि चाहिँ यति नै, टाटा।